जुम्ल्याहा छोरा जन्माएकी पोखरा पालेखे चोककी राधा मल्ल पालेखेको एक छोरालाई अटिजम छ। सामान्य भएको छोरा नियमित स्कुल जान कुनै रोकटोक छैन, तर अटिजम भएको अर्को छोरालाई भने स्कुलले पटक पटक निकालिदिएको छ। स्कुलमा अभिभावक गएको निहुमता कहिले शिक्षकमाथि दुर्व्यवहार गरेको बहाना बनाएर स्कुलले उहाँको छोरालाई निकालिदिन्छ। अटिजम भएकै कारण स्कुलहरूले उहाँको छोरालाई सामान्य बालबालिकासँग राखेर पढाउन मान्दैनन्। स्कुलको करोडौँ लगानी यस्ता विद्यार्थीका कारण डुब्ने भन्दै स्कुलहरूले पटक पटक निकालेपछि घरमै राख्न बाध्य हुनुभयो। तर गत भदौदेखि पोखरा महानगरपालिकाको सहयोगमा जानकी माध्यमिक विद्यालय पोखरा 17 महतगौडामा जानकी अटिजम स्रोत कक्षा सञ्चालन भएको थाहा पाएपछि उहाँले छोरालाई एक महिनादेखि सोही विद्यालयमा लैजान थाल्नु भएको छ।
हाम्रो समाजले हेर्ने दृष्टिकोण हामीले लुकाउनु पर्ने स्थिति छ क्या सर। कुनै सहयोगै छैन, झन् हामीलाई तिरस्कार मात्रै पाएको छौँ क्या। तिमीले त यस्तो बच्चा जन्माएको कहाँ लान्छ, तपाईँको यस्तो बच्चालाई हाल्दैनौँ हामी, हाम्रो स्कुल अरबौँको लगानी भएको छ, हाम्रो हुन्छ। अनि प्यारेन्ट्सहरूले हाम्रो नर्मल बच्चासँग यो बच्चा किन लिएर आएको?
पोखरा सोरा बाटुले चौरकी सरू अधिकारीले पनि छोरा शाश्वतलाई उपचार र पढाउन नेपालका सबैजसो ठाउँ र भारतसम्मै पुर्याउनुभयो। उहाँले पनि राधाको जस्तै नियुक्ति भोग्नु पर्यो। महँगो शुल्क तिरेर अटिजम केन्द्रमा पनि राख्नुभयो, तर बच्चाको व्यवहार देखेर केही महिनामा निकालिदिए। निजी अटिजम केन्द्रहरूको महँगो शुल्क र स्कुलहरूले अटिजम भएका विद्यार्थीप्रति हेर्ने दृष्टिकोणले उहाँलाई सधैँ पिराल्यो। तर विभिन्न व्यक्ति सङ्घ संस्थासँग हारगुहार गरेपछि महानगरका प्रमुख धनराज आचार्य पनि अटिजम कक्ष सञ्चालन गर्न राजी हुनुभयो। अहिले छोराको अवस्थामा परिवर्तनका सङ्केत देखिन थालेका छन्।
बोलाउँदा I contact नगर्ने, फर्केर नहेर्ने बच्चाहरू अहिले यो स्कुलमा राखेपछि प्रत्येक बच्चाहरूमा चाहिँ अलिकति इम्प्रुभ त आएको छ। बोलाउँदा हेर्ने, I contact गर्ने, अनि पछि अब जस्तै नामै काटेर फलानु भनेर यसरी बोलायो भने ठ्याक्कै हेर्ने होइन, उनीहरूले रेस्पोन्स दिने, त्यस्तो नभएको बच्चाहरू घरमा अहिले त्यो स्कुलमा आएपछि भएको छ।
पालेखे र अधिकारी जस्तै अटिजम भएका 40 बालबालिका अहिले यो केन्द्रमा छन्। महानगरको शिक्षा महाशाखाले कार्यविधि बनाएर सञ्चालनमा ल्याएको विद्यालयले अटिजम भएका 40 जना बालबालिकाका लागि भर्ना आह्वान गरेकोमा 113 जनाको आवेदन परेको थियो। अहिले एकजना थेरापिस्ट सहित एकजना शिक्षक, 4 जना सहजकर्ता र 4 जना आयाको व्यवस्था महानगरले गरेको छ। तर यो पर्याप्त नभएको र आउन जान पनि समस्या भएको विद्यालयले जनाएको छ।
घर घरमा थुनेर राखेको अवस्थामा हामीले यो स्रोत केन्द्र सञ्चालन गरिसकेपछि अहिले उहाँहरू यहाँ खुलेर यहाँसम्म ल्याउने वातावरण बनेको छ। यहाँहरूलाई थाहा छ, हामीले 40 जनाको मात्रै कोटा थियो र हामीसँग आवेदन अहिले 113 जनाको परेको छ, तैपनि थपिने क्रम जारी छ।
राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 50 लाख लागतमा निर्माण गरिएको 4 कोठे पक्की भवनमा कक्षा सुरु गरिएको छ। महानगरको सहयोगमा यो कक्षा सञ्चालनमा ल्याउँदा अभिभावक एवं बालबालिकाले राहतको महसुस गरेका छन्। यो कक्षामा पढाइ किताबमा मात्रै सीमित छैन। चित्र, खेल, सङ्गीत र दैनिक जीवनसँग जोडिएका गतिविधि मार्फत बालबालिकालाई सिकाइन्छ।
हामीलाई यहाँ काम गर्न एकदमै ठुलो कठिन छ, किनभने विद्यार्थीको बानी व्यवहार एउटा अर्कोसँग मिल्दैन र विद्यार्थी फेरि कस्तो छन् भन्नुहुन्छ भने अलि बढी कुनै विद्यार्थी एग्रेसिभ, दुवैजना एकचोटि एग्रेसिभमा आयो भने अथवा हाइपर भयो भने उनीहरूलाई कन्ट्रोल गरेर राख्न सकिँदैन।
राष्ट्रिय जनगणना 2078 अनुसार देशभर कुल 4886 जनामा अटिजम रहेको छ। पोखरामा अहिले समुदाय स्तरमा केन्द्र खोलेर बालबालिका एवं अभिभावकलाई राहत त भएको छ, तर महानगरकै कार्यविधि अनुसार 3 देखि 14 वर्षसम्मकालाई मात्रै राख्न पाइने व्यवस्था छ। त्यसपछि कता लैजाने भन्ने चिन्ता भने कायमै छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।